गरेर यहाँसम्म आइपुगेका छौँ। पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न हामी सफल नभए पनि दोस्रो संविधान सभामा पुगेर हामी संविधान निर्माण गर्न सफल भयौँ। त्यो एउटा सहमतिकै एउटा परिणाम थियो। त्यसबेला सत्तामा नेपाली काङ्ग्रेस पार्टी र एमाले थियौँ।
नेपालको राजनीति यहाँसम्म आइपुग्दाखेरि हामीले
नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो। माओवादी त्यसबेला प्रतिपक्षमा रहे पनि संविधान निर्माण गर्ने कार्यमा एकाग्र ढङ्गले हामीसँग सहमतिका साथ रहेको थियो।
अगाडि बढाएका हौँ। निकै ठुलो मेहनत,
हामी सबै एक ठाउँ थियौँ। मैले भन्न खोजेको अर्थ सहमति नभएको भएदेखि त्यो संविधान निर्माण हुन सक्ने थिएन।
कार्यकुशलताका कारण
अन्य राजनीतिक दलहरू पनि हामीसँग थिए। केही दल हामीसँग अन्तिम समयसम्म झन्डै झन्डै रहे, विजय गस्दारजीको राजनीतिक दल।
पहिलो संविधान सभा दोस्रो संविधान
केही दल अन्तिम समयतिर संसद छोडेर बाहिर जानु। तर हामीले संविधान निर्माण गरेर घोषणा गर्नुभन्दा अगाडि हाम्रा सबै पार्टीका नेताहरूले त्यस बेला हाउसबाट बोल्नुभएको छ, हामी सबैलाई साथमा लिएर हामी अगाडि जान्छौँ।
त्यसबेला नेपाली काङ्ग्रेस माओवादी त्यसबेला
आज जुन दलहरू यहाँहरू हुनुहुन्न उहाँहरूलाई नै हामी साथमा लिएर अगाडि जान्छौँ। र संविधानमा जे समस्याहरू छन् त्यसलाई पनि हामी सहमतिको आधारमा सुल्झाउँदै संशोधन मार्फत हामीहरू अगाडि बढ्छौँ भनेर हामीले बोलेका थियौँ।
हामी सबै एक ठाउँ
त्यो रेकर्ड छ संसदमा।
सहमति नभएको भएदेखि संविधान निर्माण
तर ठ्याक्कै आज संविधान जारी भएपछि यहाँसम्मको मूल्याङ्कन गर्दा के यो संविधानले निर्धारण गरेको लक्ष्य प्राप्त गर्ने कार्यदिशामा नेपालको राजनीति अगाडि बढेको छ?
अन्य राजनीतिक दल केही दल अन्तिम समयतिर संसद छोडेर बाहिर जाने।
राज्यका जति निकायहरू निर्माण गरेको छ संविधानले, जति संवैधानिक निकायहरू निर्माण गरेको छ, जति राज्य संयन्त्रहरू छन्, के तिनीहरू जवाफदेही ढङ्गले, पारदर्शी ढङ्गले अगाडि बढेका छन्?
हामीले संविधान बोल्नुभएको साथमा लिएर हुनुहुन्न, साथमा लिएर अगाडि जान्छौँ।
संविधानमा हामीले व्यवस्था गरे बमोजिम हाम्रै संसद, दुईटै हाउस मिलाएर सङ्घीय संसद, हाम्रो प्रदेश सभाहरू, स्थानीय तहहरू संविधानले जनताको हितमा जे जति काम गर्छौँ भनेर सङ्कल्प गरेका छन् संविधानभित्रबाट, त्यो कार्य गर्ने क्रममा के हामी सफल हुँदै गएका छौँ?
त्यसलाई पनि सुल्झाउने पर्छौँ भनेर हामीले यहाँसम्म मूल्याङ्कन लक्ष्य प्राप्त गर्ने कार्य
हामीले निर्माण गरेको संविधानले निर्माण गरेको न्यायपालिकाले जनतालाई दुरुस्त न्याय दिन सफल भएको छ?
जति निकायहरू संविधानले निकायहरू
के न्याय सहज ढङ्गले, सर्वसुलभ ढङ्गले प्राप्त छ जनताका लागि?
संयन्त्रहरू छन् के तिनीहरू
यसबारेमा एकपल्ट गम्भीरतापूर्वक विचार गर्ने बेला भयो भएन?
अगाडि बढेका छन्।
हामीले सहमतिले संविधान निर्माण गरौँ, तर त्यसपछि आजको दिनसम्मको मूल्याङ्कन गर्ने हो भने सहमति नाम मात्रको हुन थालेको छ।
दुईटी हाउस मिलाएर हाम्रो प्रदेश सभाहरू
आफ्नो स्वार्थ केन्द्रित कुनै विचार भयो भने त्यो सहमति भयो भन्ने, आफ्नो स्वार्थ अनुकूल निर्णय भएन भने सहमति विपरीत भयो भन्ने खालको एउटा नयाँ ढङ्गको भाष्य निर्माण गर्न थालिएको छ।
जनताको हितमा जे जति गरेका छन् संविधान कार्य गर्ने हामीले निर्माण गरेको संविधानले निर्माण गरेको
मेरो सर्वप्रथम के कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु, राष्ट्रिय सभाको अध्यक्षज्यू मार्फत सरकारको पनि भने,
न्याय दिन सफल भएको छ। सहज ढङ्गले सर्वसुलभ जनताका लागि
जतिसुकै अहङ्कार गरे पनि म सरकारमा छु, म गर्न सक्छु भनेर अहङ्कार गरे पनि सरकारले समग्रमा सहमतिको राजनीति निर्माण गर्न सक्नुहुन्न।
यसबारे भयो भएन। हामीले सहमतिले संविधान निर्माण गरौँ, तर त्यसपछि आजको दिन
सहमति सहकार्य र एकताको भावनालाई बोकेर तपाईँ अगाडि जान सक्नुहुन्न भने तपाईँ सरकार टिकाउनु होला, सरकार टिकाउनु होला, प्रधानमन्त्री बन्नु होला।
सहमति नाम मात्रको हुन थालेको छ। आफ्नो स्वार्थ केन्द्रित कुनै विचार भयो भने सहमति भयो भन्ने, आफ्नो स्वार्थ अनुकूल निर्णय भएन भने सहमति विफल भयो खालको एउटा
भर्खर एउटा पार्टी फुटेको हामी सुन्दैछौँ, कानुन वैधानिक छ छैन त्यो उहाँहरूको आन्तरिक विचार होला।
निर्माण
सत्ता टिकाउन भयो अथवा सत्तालाई फुटाउन भयो त्यो त्यसमा मेरो ध्यान छैन।
सर्वप्रथम के कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु, राष्ट्रिय मार्फत सरकारको पनि भने
तर मूल कुरा के हो भने सुखद होइन यो, बिल्कुलै सुखद होइन यो।
जतिसुकै अहङ्कार गरे पनि सरकारमा छु, म गर्न सक्छु भनेर अहङ्कार सरकारले समग्रमा सहमतिको राजनीति निर्माण गर्न सहमति सरकार भावनालाई बोकेर तपाईँ अगाडि जान सक्नुहुन्छ, सरकार टिकाउनु होला, सरकार टिकाउनु होला, प्रधानमन्त्री बन्नु होला।
नेपालको संविधान जारी भएको आज त्यति लामो धेरै वर्ष भएको त छैन, तर 10 वर्ष नपुग्दै यत्रो धेरै निराशा जनतामा किन, यत्रो धेरै कुण्ठा किन जनतामा? के हामीले सम्बोधन गर्न सकेका छौँ? के हामीले संविधानमा लेखेको कुरा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी आदिको हक हामीले जुन ग्यारेन्टी गऱ्यौँ मौलिक हक भनेर, त्यो हामीले उपलब्ध गराउन सकेका छौँ?
भर्खर एउटा वैधानिक छ छैन त्यो उहाँहरूको
कुनै एउटा बिरामी अस्पताल पुग्यो भने इमर्जेन्सीमा सेवा सहज ढङ्गले उपलब्ध छ बिना पैसा?
सत्ता टिकाउन भयो अथवा भयो, त्यो सुखद होइन।
एउटा गरिब मान्छे एक्सिडेन्टमा पऱ्यो भने अस्पतालमा पुग्यो भने पैसा नदिकन, चाहे सरकारी अस्पताल होस् चाहे प्राइभेट अस्पताल होस्, उपचार छ?
नेपालको संविधान जारी भएको त्यति लामो धेरै वर्ष र 10 वर्ष नपुग्दै यस्तो धेरै निराशा जनतामा, यस्तो धेरै कुण्ठा किन
हामीले लेख्यौँ निःशुल्क हक ग्यारेन्टी भनेर हामीले लेख्यौँ, छ छैन? शिक्षा क्षेत्र त यस्तै छ। अनेक क्षेत्र जनताको गाँस बास कपाससँग जोडिएका विषयहरूलाई हामीले गरिब जनतालाई उठाउँछौँ है, त्यही रहन दिँदैनौँ है।
के हामीले संविधान शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी
विपन्न वर्गलाई, पिछडिएको वर्गलाई, महिलालाई, दलितलाई, बालबालिकालाई, ज्येष्ठ नागरिकलाई त्यो अवस्थामा रहन दिन्नौँ है, हामी उठाउँछौँ भनेर संविधानमा सङ्कल्प गर्नु सहमतिका साथ।
मौलिक हक भनेर इमर्जेन्सीमा
तर आज यो दिनसम्म आइपुगेर हामीले त्यसको मूल्याङ्कन गर्ने हो भने हृदयले भन्छ हामीले गरेका छैनौँ, गल्ती गरेका छौँ।
पैसा नदिकन चाहे सरकारी अस्पताल होस् चाहे प्राइभेट अस्पताल होस्, उपचार छ
कारण गल्ती केले छ? आफ्नो स्वार्थले। कारण गल्ती के छ? निज स्वार्थले, अन्य कारणले होइन।
ग्यारेन्टी भनेर हामीले
त्यसैले म पहिलो कुरो संविधानलाई नै हेरेर, संविधानको विद्यार्थीको नाताले, संविधान निर्माण गर्दा आफूले खेलेको भूमिकाको नाताले त्यसलाई राजनीतिक दलमा जुन पुग्यो त्यसलाई पुग्दाखेरि हामीले बिताएका क्षणहरूलाई, त्यही क्षणलाई सम्झँदाखेरि मैले भन्नै पर्छ सबै राजनीतिक दलका नेताहरूलाई, तपाईँहरू एकपल्ट ममा गर्नुहोस्, छातीमा हात राख्नुहोस् अनि सोच्नुहोस् र नयाँ ढङ्गले हिँड्ने फेरि नयाँ एउटा प्रतिबद्धता जनाउनुहोस् तपाईँहरूले। यसरी देश तपाईँहरू चलाउन सक्नुहुन्न, देश अगाडि बढाउन सक्नुहुन्न। भाषण जति गरे नि प्रधानमन्त्री मन्त्रीहरूले, तर तपाईँको भाषण जबसम्म कार्यान्वयन हुँदैन तपाईँको भाषण खोक्रो नारा मात्र हुन्छ।
बाइक पऱ्यो बन्द गरिदिन्छु मैले।
यो प्रष्ट कुरा हो। त्यस कारण म आज पहिलो दिन अध्यक्ष महोदय मार्फत सरकार र सरकार रहने सबै राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, त्यसका शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक तपाईँहरूले पुनर्मूल्याङ्कन गर्नुहोस्, आफूलाई पुनर्मूल्याङ्कन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, के तपाईँले सही गर्नुभएको छ?
हो नि।
आत्मसमीक्षा गर्नुहोस्, पहिलो कुरा।
सबै राजनीतिक दलका नेताहरूलाई
दोस्रो कुरा, कस्तो अचम्म छ, प्रतिनिधि सभामा संसदमा कति दिनदेखि सहकारीको इस्युलाई लिएर गृहमन्त्रीको सङ्घ छ है भन्ने कुरा अनेक ढङ्गले आयो र संसदले छानबिन समिति गठन गरौँ भनेर साथीहरूले कुरा उठाउनु, मानिसहरूले कुरा उठाउनु, पटक पटक कुराहरू उठाउनु भएको छ।
राख्नुहोस् अनि सोच्नुहोस् र नयाँ ढङ्गले फेरि नयाँ एउटा प्रतिबद्धता
हाउस अब्स्ट्रक्ट भएको छ, अवरोध भएको छ।
अध्यक्ष महोदय मार्फत
प्रतिनिधि सभा अब्स्ट्रक्ट भइराख्ने, अवरोध भइराख्ने, सरकारको काम कारवाही त्यहाँ अगाडि नबढ्ने, अनि हाउस चलाउनु के अर्थ हुन्छ? राष्ट्र चलाउनु के अर्थ हुन्छ? हामी त्यहाँको राजनीतिबाट अलग्गै हुन सक्दैनौँ, हामी त्यहीँ जोडिएका छौँ।
के तपाईँले सही गर्नु आत्मसमीक्षा।
त्यहाँबाट कानुन पारित यहाँबाट पारित कानुन बन्दैन, त्यहाँबाट निर्णय नभए यहाँको निर्णयले देश अगाडि जाँदैन।
दोस्रो कुरा,
राज्यको कुनै निकाय परिचालन सक्दैन यहाँको मात्र निर्णयले।
सहकारी कृषिलाई लिएर
जहाँनिर पावर छ त्यहीँनिर समस्या छ, त्यहीँ अल्झिराखेको छ कुरा, त्यहीँ अड्किराखेको छ विषय भने यसलाई मात्रै चलाएर जानुको अर्थ के हुन्छ?
अनेक ढङ्गले
यसबारेमा अध्यक्ष महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सरकार त मेरो परिभाषामा अहिले पनि एउटै छ, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। सुरुमा एमालेको समर्थन प्रधानमन्त्री बन्नुभयो, पछि नेपालको समर्थन प्रधानमन्त्री बन्नुभयो, फेरि अहिले एमाले लगायतको समर्थन प्रधान बन्नुभयो। प्रधानमन्त्री प्रधान उहाँ नै हो। पद्धति त प्रधानमन्त्रीय पद्धति हो, क्याबिनेटमा बहुमत अल्पमत त हुन्न। जुनै मन्त्रीले प्रस्ताव लगे पनि प्रधानमन्त्रीले यस नभनेसम्म निर्णयमा त पुग्दैन। त्यो त प्रधानमन्त्रीय पद्धति हो। जिम्मेदारी त
त्यही अल्झिराखेको कुरा, त्यही अड्किराखेको विषय भने यसलाई मात्रै चलाएर जानुपर्छ कि? यसबारेमा अध्यक्ष महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सरकार त मेरो परिभाषामा अहिले पनि एउटै।